2008 सालको जेठ 15 गते सुवर्ण शमशेरले नेपालको पहिलो बजेट सुनाएका थिए। त्यति बेला जम्मा 5 करोड 25 लाखको बजेट सार्वजनिक भएको थियो। त्यसपछिका केही वर्ष बजेट आए, तर 2013-14 को बजेटमा सरकारले अगाडिका बजेट बनाउने प्रक्रिया आधुनिक, सही र वैज्ञानिक थिएनन् भनेर भनेको थियो। त्यसैले सुरु सुरुका बजेटहरू पूर्ण रूपमा यथार्थमा आधारित अथवा व्यवस्थित थिएनन्। 2016 सालको सरकारदेखि चाहिँ बजेट व्यवस्थित हुँदै आएको छ। नेपालले सुरुदेखि नै राजस्व सङ्कलनबाट मात्र आफ्नो खर्च धानिरहेको थिएन। पहिला नेपालमा फरेन एड प्रशस्त आउँथ्यो र त्यसले नै देशको खर्च चलिरहेको थियो। तर अहिले नेपालमा बजेटको आकार बढेसँगै सरकार सरकारी ऋणमा निर्भर भएको छ। नेपाल सरकारले आफ्नो आर्थिक वर्ष 2083-84 को लागि वैशाख 28 गते नीति तथा कार्यक्रम घोषित गरेको थियो। यो भनेको सरकारले आउने आर्थिक वर्षको लागि बनाउने कामको कार्यान्वयन सम्बन्धी योजना र लक्ष्यहरू हुन्। सुरुमा राष्ट्रिय स्रोत अनुमान समिति अर्थात् नेसनल रिसोर्स एस्टिमेट कमिटीले देशको आम्दानी, खर्च र आर्थिक अवस्था हेरेर आगामी बजेटको लागि एउटा सीमा तोकेको हुन्छ, जसमा कुल बजेट र हरेक मन्त्रालयको लागि छुट्टै छुट्टै सीमा तोकिएको हुन्छ। यो वर्षको कुल बजेट सीमा 18 खर्ब 9 अर्ब निर्धारण गरिएको थियो, तर यो वर्षको कुल बजेट भने तोकिएको सीमाभन्दा बढी अर्थात् 21 खर्ब 24 अर्ब 34 करोड रहेको छ। आज हामी नेपालमा बजेट कसरी बन्छ भनेर बुझ्नेछौँ। यो वर्षको बजेटको प्रमुख विषयहरूलाई पनि सरल भाषामा रिभ्यू गर्नेछौँ। बजेट भन्नाले सरकारले एक आर्थिक वर्षभित्र कति पैसा कहाँ खर्च गर्छ, त्यो पैसा कसरी आउँछ र कुन कुन काममा प्रायोरिटी दिन्छ भन्ने कुराको एक लिखित योजना हो। जस्तै घर चलाउनलाई महिनाको खर्च चाहिए जस्तै सरकार चलाउन पनि एक वर्षको नेसनल बजेट चाहिन्छ। तर सरकारमा पैसा लाखौँ करोडौँमा कारोबार हुन्छ। सरकारको आम्दानीको मुख्य स्रोत भनेको राजस्व अर्थात् जनताबाट उठाउने कर, विभिन्न शुल्कहरू जस्तै सेवा शुल्क, दर्ता गर्दा लाग्ने शुल्क, जरिवानाहरू र विदेशी अनुदान हुन्। तर नेपालमा राजस्वले मात्र खर्च गर्न पुग्दैन, त्यसैले सरकारले विदेशी ऋण लिने गर्छ। नेपालको बजेट एकै दिनमा बनाइँदैन। राष्ट्रिय योजना आयोग, अर्थ मन्त्रालय र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले बजेट बनाउने प्रक्रिया झन्डै 6 महिना अगाडिदेखि नै सुरु गरेका हुन्छन्। यो प्रक्रियाको मुख्य लक्ष्य भनेको देशको आम्दानी र खर्चबारे सही तरिकाले योजना बनाउनु हो। सुरुमा आर्थिक कार्यविधि तथा उत्तरदायित्व ऐन अर्थात् Economic Procedures and Financial Accountability Act 2076 का अनुसार राष्ट्रिय योजना आयोगले आउँदो 3 वर्षको लागि मध्यमकालीन खर्च संरचना अर्थात् मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क तयार गर्छ। यो संरचना आगामी वर्ष कुन कुन क्षेत्रमा काम गर्ने भन्ने योजनाहरूको आधारमा बनाइन्छ। यसकै आधारमा हरेक मन्त्रालयले पनि आफ्नो क्षेत्रको नीति तथा योजना अनुसार 3 वर्षको बजेट एस्टिमेट बनाएर राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयलाई बुझाउँछन्। त्यसपछि अर्थ मन्त्रालयसँग कोअर्डिनेट गरेर राष्ट्रिय योजना आयोगले देशको टोटल रेभेन्यू सोर्स र एक्सपेन्डिचर लिमिटको एस्टिमेट तयार गर्छ। यो काम प्राय माघ महिनाको अन्तिमसम्म पुरा हुन्छ। राष्ट्रिय स्रोत अनुमान समितिले सङ्घीय, प्रदेश र स्थानीय तहमा उपलब्ध हुने कुल स्रोतको विश्लेषण गरेर फागुन 7 भित्र अर्थमन्त्रीलाई रिपोर्ट बुझाउँछ। त्यसै बेला मन्त्रालयहरूले पनि राष्ट्रिय प्राथमिकतामा रहेका परियोजनाहरू र आफ्नो बजेटको प्रस्ताव पठाउँछन्। बजेटको प्रस्ताव आइसकेपछि फागुन 15 सम्ममा अर्थ मन्त्रालयले सबै मन्त्रालयलाई बजेटको सीमा र गाइडलाइन्स पठाउँछ। त्यसपछि मन्त्रालयहरूले त्यो गाइडलाइन अनुसार आगामी वर्षको कुल बजेट र नीति तथा कार्यक्रम तयार गरेर राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयमा पठाउँछन्। सबै मन्त्रालयबाट प्रस्ताव आएपछि अर्थ मन्त्रालयले त्यो सबैको डिटेल रिभ्यू गर्छ। यो प्रक्रियामा अर्थ मन्त्रालयले बजेटमा परिवर्तन गर्न, केही कार्यक्रम थप्न र हटाउन पनि सक्छ, किनकि बजेटको अन्तिम निर्णय गर्ने अधिकार अर्थ मन्त्रालयसँग हुन्छ। बजेट आउनुभन्दा कम्तीमा 15 दिन अगाडि बजेटको नीति तथा कार्यक्रमहरू संसदमा प्रस्तुत गर्नुपर्छ। त्यसपछि सांसदहरूले 7 दिनसम्म सुझाव दिन सक्छन् र विज्ञको सुझाव पनि लिन सकिन्छ। जस्तै यसपालिको बजेट बनाउने क्रममा अर्थमन्त्रीले पूर्व अर्थमन्त्रीहरूसँग सुझाव लिएका थिए। अन्तिममा जेठ 15 गते अर्थमन्त्रीले राष्ट्रिय बजेट संसदमा प्रस्तुत गर्छन्। त्यहाँ सरकारको आम्दानी, खर्चको विवरण, आउने वर्षको योजनाहरू र गत वर्षको आर्थिक अवस्था सबै समावेश हुन्छ। बजेट प्रस्तुत गर्ने बेलामा चालु वर्षको आर्थिक सर्वेक्षण अर्थात् इकोनोमिक सर्वे पनि सांसदमा पेश गर्नुपर्छ। सरकारले सधैँ लिएर आउने बजेट विभिन्न बिलहरूका रूपमा प्रस्तुत हुन्छन्। ती बिलहरू पारित भएपछि मात्र बजेट पारित हुन्छ। यदि कुनै पनि सदनमा उक्त बिलहरू बहुमत नपाएर पारित भएन भने बजेट पनि पारित हुँदैन। वैशाख 31 गते अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आगामी वर्षको लागि बजेटको प्राथमिकता सुनाएका थिए।
जसमा उनले आगामी बजेटको लागि 5 मुख्य सिद्धान्त र 5 प्राथमिकताहरू प्रस्तुत गरेका थिए। सरकारले सुशासन, आर्थिक सुधार, विभिन्न क्षेत्रबीच कनेक्टिभिटी, मानव पुँजीको विकास र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धलाई मुख्य आधार बनाउने भनेका थिए। डिजिटल सिस्टमबाट सेवा सुधार गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने र कर प्रणाली सजिलो बनाउने उद्देश्य आगामी बजेटको रहेको छ। प्राइभेट सेक्टरलाई मजबुत बनाउने र लगानीको लागि सजिलो वातावरण बनाउने योजना पनि छ। पूर्वाधार, शिक्षा, स्वास्थ्य, ऊर्जा, IT र कृषि क्षेत्रहरूमा प्राथमिकता दिइएको छ। रोड तथा फास्ट ट्र्याक सम्बन्धी ठूला अधुरा प्रोजेक्ट, पर्यटन र कृषि विकासलाई ध्यानमा राखिएको छ। नेपाललाई स्टार्टअप, इनोभेसन र टेक हब बनाउने उद्देश्य पनि राखिएको छ। Long term investment, public private partnership, green bond र रेमिटेन्स इन्भेस्टमेन्टलाई प्राथमिकता दिएर विकासका परियोजनाहरू अगाडि बढाउने योजना छ। अर्थमन्त्री वाग्लेले जेठ 13 गते 2082-83 को इकोनोमिक सर्वे पेश गरेका थिए। उनले नेपालको म्याक्रो इकोनोमिक इन्डिकेटर्स अर्थात् समष्टिगत आर्थिक सूचकमा सुधार देखिएको र चालु आर्थिक वर्षमा नेपालको अर्थतन्त्र 3.85%ले बढ्ने भनेका छन्। इन्टरनेसनल मोनिटरी फन्डका अनुसार अहिले विभिन्न युद्धका कारणले विश्वको अर्थतन्त्रमा ग्लोबल जिडिपी ग्रोथ 3.1%मा झर्ने अनुमान गरिएको छ। अगाडिको वर्ष ग्लोबल जिडिपी ग्रोथ 3.2% रहेको थियो। तर यस्तो समयमा पनि नेपालको अर्थतन्त्रमा यत्तिको सुधार हुनु एउटा सकारात्मक विषय हो। यो सर्वेले देशको अर्थतन्त्रको कुल आकार 66 खरब पुग्ने र नेपालीको प्रति व्यक्ति आय अर्थात् पर क्यापिटा इन्कम 1535 अमेरिकन डलर पुग्ने अनुमान गरेको छ। उक्त सर्वे अनुसार चालु आर्थिक वर्षको फागुनसम्म कुल राजस्व पहिलाको भन्दा 3.2%ले बढेको छ। देशको सरकारी खर्च अर्थात् कुल खर्च 10.4%ले बढेको छ, तर पुँजीगत खर्च अथवा विकासमा हुने खर्चमा चाहिँ ठुलो सुधार हुन सकेको छैन। सरकारको कुल सार्वजनिक ऋण 28 खर्ब 78 अर्ब पुगेको छ, जुन जिडिपीको 43.6% हो। यसै वर्ष सरकारले फेरि 3 खर्ब सार्वजनिक ऋण पनि लिएको छ। अब राजस्व ढिलो बढिरहेको छ र देशको विकासमा हुने खर्च पनि कमजोर छ र सरकारी खर्च पनि बढिरहेको छ। यसले गर्दा अर्थतन्त्रमाथि दबाब पर्न सक्ने देखिन्छ। साथै सार्वजनिक ऋण जिडिपीको ठुलो हिस्सा भएकोले भविष्यमा आर्थिक सङ्कट र ऋणको निर्भरता बढ्न सक्ने देखिन्छ। देशको चालु खर्च अर्थात् तलब भत्तामा हुने खर्च बढ्यो भने जिडिपी पनि बढ्छ। तर यो सोच्न योग्य विषय छ कि लोन लिएर जिडिपी बढाउनु ठिक हो कि विकासमा लगानी गर्नु ठिक। मन्त्री वाग्लेले सर्वे पेश गर्दै नेपालको विदेशबाट हुने आम्दानी जस्तै रेमिटेन्स पनि धेरै राम्रो भएको बताए। नेपालमा रेमिटेन्स यो वर्ष 37.7%ले बढेर 14 खर्ब 50 अर्ब पुगेको छ। नेपालमा जम्मा विदेशी मुद्रा 34 खर्ब 14 अर्ब पुगेको छ, जसले 18.5 महिनासम्म सामान इम्पोर्ट गर्न पुग्छ। तर इम्पोर्ट र एक्सपोर्टको अन्तर 11.2%ले बढेको छ र 10 खर्ब 98 अर्ब पुगेको छ, जुन चाहिँ नेपालको अर्थतन्त्रको लागि समस्या हो। यसले गर्दा देशबाट पैसा बाहिर जान्छ र फेरि ऋणकै सहायता लिनुपर्ने हुन्छ। इकोनोमिक सर्वे अनुसार नेपालमा अनलाइन पेमेन्टको प्रयोग धेरै बढेको छ। फागुनसम्म क्युआर कोडबाट 1 खर्ब 25 अर्बभन्दा बढीको ट्रान्ज्याक्सन भएको छ। नेपालको अन्तर्राष्ट्रिय वित्तीय छवि पनि अलि राम्रो भएको छ, किनकि नेपालले सोभरेन क्रेडिट रेटिङमा BB- rating पाएको छ। सोभरेन क्रेडिट रेटिङ भनेको देशले अन्तर्राष्ट्रिय ऋण तिर्न सक्छ कि सक्दैन भनेर गरिने मूल्याङ्कन हो। नेपालले पहिला पनि BB- पाएको थियो र अहिले पनि BB- मा रहनु भनेको नेपालले लिएको अन्तर्राष्ट्रिय ऋण समयमै तिर्न सक्छ भन्ने बुझिन्छ। अहिले नेपालमा महँगी 2.13% मात्र छ। यसको मतलब 100 रुपियाँ पर्ने सामान बढेर लगभग 102 पुगेको हुन्छ, जुन देशको अर्थतन्त्र अनुसार सामान्य नै हो। हाल नेपालमा राजस्वले चालु खर्च पनि धान्न सकिरहेको छैन। सरकारले आफ्नो कर्मचारीलाई तलब दिन पनि ऋण लिनुपर्ने अवस्था छ। यसपालिको बजेट पनि ऋणकै आधारमा आएको छ। यसले गर्दा नेपाललाई पछि लगानी गर्न सक्ने क्षमतामा समस्या चाहिँ आउन सक्छ। अर्थविद दिल्लीराज खनालको भनाइअनुसार सरकारले यो समस्या समाधान गर्न चालु खर्च घटाउनुपर्छ र छिट्टै पुरा हुने विकासका कामहरूमा लगानी गर्नुपर्छ। यसअघिको सरकारले ऋण तिर्नको लागि फेरि ऋण लिनुपर्ने अवस्था आएको थियो। त्यसैले ऋण लिएर जिडिपी बढाउनेमा बढी फोकस गर्नुभन्दा पनि त्यो ऋण विकासका कामहरूमा प्रयोग गर्दा अझ राम्रो हुन्छ। जेनजी आन्दोलनपछि बनेको बालेन शाह नेतृत्वको सरकारका अर्थमन्त्री वाग्लेले गणतन्त्र दिवसको दिन जेठ 15मा आगामी आर्थिक वर्षको लागि बजेट सुनाए। रमाइलो कुरा के छ भने यसपालिको बजेट वक्तव्य कुनै ब्यागमा नभई अर्थमन्त्रीले एउटा नेपाली कागजको फाइल बनाएर लगेका थिए।
नेपालमा पहिला भन्सार तिर्नुपर्ने सामानहरूलाई 11वटा फरक तहमा राखिन्थ्यो। यो बजेटले 11 तहमा रहेको भन्सारलाई 7 तहमा झारेको छ। 273 प्रकारका औद्योगिक कच्चा पदार्थको भन्सार दर अरू तयारी वस्तुभन्दा घटेको छ। साना तथा मझौला उद्योगका 360 थरी कच्चा पदार्थहरू आयात गर्दा लाग्ने अन्तशुल्क कर अर्थात् एक्साइज ड्युटी खारेज गरिएको छ र अरू विभिन्न छरिएर रहेका करहरूलाई पनि एकीकृत गरिएको छ र त्यसमा इको ट्याक्स पनि एउटा रहेको छ। इको ट्याक्स भनेको वातावरणमा हानि हुने सामानबाट उठाइने शुल्क हो। सरकारले मन्त्रालयको सङ्ख्या 22वटाबाट घटाएर 18वटा पुर्याएको छ। अन्य सरकारी निकायहरूमध्ये 31वटा निकाय खारेज गरेको छ। 6वटा निकाय अर्कै निकायलाई हस्तान्तरण गरेको छ। 6वटा निकाय मर्जरमा गएका छन् भने 18वटा निकायको पुनः संरचना गर्ने भएको छ। यो बजेटले एनआरएन अर्थात् नन रेसिडेन्सियल नेपालीहरूलाई नेपाली धितोपत्रको सेकेन्डरी मार्केटमा सहभागी गराउन विदेशी लगानी सम्बन्धी कानुन बनाउने भनेको छ। कुनै अन्तर्राष्ट्रिय कम्पनीले नेपालमा आफ्नो शाखाको लागि जग्गा अथवा अपार्टमेन्ट भाडामा लिनु परेमा 25% सम्म लिन पाउने व्यवस्था गरेको छ। त्यसैगरी पुस मसान्तसम्ममा नेपाल टेलिकमको 66% सेयर सरकारको र बाँकी सर्वसाधारण जनतामा बाँडिनेछ। यसबाट आउने पैसालाई टेक हब बनाउनको लागि प्रयोग गरिनेछ। नेपालमा बसेर अन्तर्राष्ट्रिय कम्पनीहरूमा काम गर्नको लागि रिमोट वर्क सम्बन्धी कानुन बन्नेछ। नेपाल राष्ट्र ब्याङ्कको अनुगमनमा फिनटेक मार्केट प्लेस अर्थात् फाइनेन्स सम्बन्धी सबै काम अनलाइनबाट एकैचोटिमा हुने प्रणालीको स्थापना हुनेछ। काठमाडौँको स्विचटारमा नेपालकै पहिलो एआई सेन्टर बन्ने भनेको छ। यसको अर्थ नेपालभित्रैबाट एआई सम्बन्धी विभिन्न अनुसन्धानहरू हुन्छन् र प्रविधिको विकास पनि हुन्छ। आगामी आर्थिक वर्षमा विदेशमा काम गरिरहेका 15 जना नेपाली रिसर्चर्सलाई फेलोसिपको माध्यमबाट नेपालमै योगदान गर्न निमन्त्रित पनि गरिनेछ। नेपाल विद्युत प्राधिकरणलाई विभाजन गरेर विद्युत उत्पादन, विद्युत प्रसारण र विद्युत वितरण गरी 3वटा छुट्टै छुट्टै कम्पनी बनाइनेछ। निजी क्षेत्रले नेपालमा उत्पादन गरेको बिजुली अन्तर्राष्ट्रिय स्तरमा बेच्ने कानुन बनाइनेछ। आगामी आर्थिक वर्ष जलविद्युत आयोजनाबाट 670 मेगावाट र सौर्य आयोजनाबाट 370 मेगावाट गरी 1040 मेगावाट नयाँ बिजुली प्रसारण प्रणालीमा लिएर आइनेछ र यो थपिएपछि नेपालको कुल बिजुली उत्पादन क्षमता 5535 मेगावाट पुग्नेछ। 40 मेगावाट क्षमताको रघुघाट जलविद्युत आयोजनाको निर्माण यही आर्थिक वर्षभित्र सम्पन्न गरिँदैछ। माइलो मोदी ए, माइलो मोदी, माइलो त्रिशुली 3B र बुढी गङ्गा आयोजना निर्माण तीव्रताका साथ अगाडि बढ्नेछ। अप्पर अरुण, उत्तर गङ्गा, चैनपुर सेती, तामाकोशी 5 र घुन्सा खोला आयोजनाको वित्तीय व्यवस्थापन गरी ठेक्का प्रक्रिया पनि सुरु हुनेछ। ऊर्जा उत्पादन, प्रसारण र वितरण प्रणाली निर्माणका लागि रु 85 अर्ब 54 करोड रुपियाँ छुट्याइएको छ। आगामी आर्थिक वर्ष सरकारले भिजन काठमाडौँ 2040 नामको योजना लागू गर्नेछ, जसमा काठमाडौँलाई मोडर्न सिटी बनाउन फ्लाइओभर्स र अन्डरपास बनाउने र इलेक्ट्रिसिटीको तारहरूलाई जमिन मुनि राख्ने जस्ता काम सुरु गर्ने भनेको छ। काठमाडौँ तथा पोखरामा इलेक्ट्रिक बस राख्ने र यातायात प्रणालीलाई स्मार्ट बनाउने योजना पनि रहेको छ। सरकारले अनलाइन पेमेन्ट गर्दा बिल बनेको टाइममा भ्याटमा 10% सम्मको डिस्काउन्ट पाउने र त्यो डिस्काउन्ट रिफन्डको लागि एउटा सिस्टम पनि छिट्टै लागू गर्ने भनेको छ। विकास आयोजना छिटो अघि बढाउन वातावरण र वन सम्बन्धी कानुनी व्यवस्था तथा अनुमति लिने प्रक्रियालाई सजिलो बनाइनेछ। यदि विकास आयोजनाले पहिले इन्भाइरोमेन्टल इम्प्याक्ट असेसमेन्ट EIA गरिसक्यो र पछि विकास कार्यमा केही परिवर्तन हुने भयो भने पुनः EIA गर्नुपर्ने झन्झट हटाउनेछ। EIA भनेको वातावरणमा पर्ने असर पहिले नै मूल्याङ्कन गर्ने प्रणाली हो र सरकारले वन स्वीकृतिका विभिन्न चरणहरूलाई पनि कम गर्नेछ, जसले गर्दा विकासको काममा ढिला सुस्ती हुँदैन। बजेटका अनुसार विदेशी मुद्रा सङ्कलनको केही हिस्सा भविष्यमा देशलाई फाइदा हुने क्षेत्रमा प्रयोग गर्ने भनेको छ, जस्तै एआई र ऊर्जा सुरक्षा जस्ता क्षेत्रका लागि मातृभूमि कोष बनाएर लगानी गर्ने भनेको छ। साथै नेपालको अन्तर्राष्ट्रिय आर्थिक मूल्याङ्कनमा सुधार ल्याएर FATF को ग्रे लिस्टबाट पनि नेपाललाई छिट्टै हटाउने प्लान छ। सरकारले केही सरकारी संस्थामा थप लगानी गर्नेछ र केही संस्थाको सेयर सर्वसाधारण जनतालाई बेच्ने योजना प्रस्तुत गरेको छ। नेपाल वायु सेवा निगमको व्यवस्थापनमा सुधार गरिने भनिएको छ। Hydro electricity investment and development company limited, जसले जलविद्युत तथा नवीकरणीय ऊर्जा सम्बन्धी परियोजनाहरूमा लगानी गर्छ, सरकारले यसलाई पूर्वाधार क्षेत्रमा अगाडि बढाउनेछ। गोर्खाली रबर फ्याक्ट्री जस्ता संस्थालाई निजी क्षेत्रको सहयोगमा सञ्चालन गर्ने योजना पनि रहेको छ। सरकारले कृषिलाई पुनः बलियो बनाउन, खेती गर्ने, उत्पादन बढाउने र बजारसम्म पुर्याउने काममा सुधार लिएर आउन किसानहरूलाई अनुदानको व्यवस्था गरेको छ।
यदि कुनै किसानले कृषि क्षेत्रमा कम्तीमा 2 करोडको लगानी गरेको छ भने सरकारले उसलाई 40% सम्मको अनुदान दिने भनेको छ। उक्त अनुदान उत्पादन सुरु भएको वर्षदेखि लगातार 4 वर्षसम्म 10% को दरले रिफन्ड हुने सिस्टम बन्नेछ। आफ्नो खेतीपाती तथा पशुको बिमा गराउँदा त्यसको खर्चको 80% सम्मको भार सरकारले हेरिदिनेछ। आवश्यक सिँचाइ आयोजनाहरू पनि छिट्टै पुरा हुनेछन्। यसको लागि सरकारले 46 अर्ब 92 करोड छुट्याएको छ। यो बजेटले स्वास्थ्य सेवामा नीतिगत परिवर्तन गर्ने लक्ष्य लिएको छ। सरकारले गाउँ सहरका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई बलियो बनाएर अधिकांश स्वास्थ्य सेवा त्यहीँ उपलब्ध गर्ने र जटिल बिरामीलाई आवश्यक परे ठूलो अस्पतालमा पठाउने व्यवस्था गरेको छ। स्वास्थ्य क्षेत्रमा रु 101 अरब 95 करोड छुट्याइएको छ, जसमध्ये स्वास्थ्य बीमा कार्यक्रमको लागि रु 15 अरब बजेट छुट्याइएको छ। स्वास्थ्य बीमा सबै ठाउँमा लागू गर्ने र आगामी 3 वर्षमा 90% नेपालीलाई स्वास्थ्य बीमाको दायरामा ल्याउने र व्यक्तिगत उपचार खर्चमा उल्लेखनीय कटौती हुने अपेक्षा राखिएको छ। निर्माण सुरु भएका 336 आधारभूत अस्पताललाई आगामी 3 वर्षमा निर्माण सम्पन्न गर्ने भनिएको छ। मध्य प्रदेशमा किडनी रोग उपचार केन्द्र र ट्रमा सेन्टर निर्माण सुरु गरिनेछ। बालबालिकामा हुने क्यान्सर रोगको सरकारी अस्पतालमा निशुल्क उपचार हुने व्यवस्था मिलाइएको छ। नर्सिङ कर्मचारीको नाइट ड्युटी भत्ता डबल गरिएको छ र महिला स्वास्थ्य स्वयंसेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 50% वृद्धि गरिएको छ। समग्र एजुकेसन इकोसिस्टममा पुनर्संरचना हुनेछ। सरकारी विद्यालयको डेटा सङ्कलन गर्ने, त्यसपछि पूर्वाधार अडिट, शिक्षक क्षमता परीक्षण, एआई तथा एडटेक तयारीको मूल्याङ्कनका आधारमा सिप केन्द्रित शिक्षा विस्तार गरिनेछ। यसको लागि सरकारले विद्यालय शिक्षामा लगानी बढाएको छ। शिक्षा प्रणालीलाई विद्यालय केन्द्रित प्रणालीमा रूपान्तरण गर्दै शैक्षिक गुणस्तर बढाउन र पूर्वाधार निर्माणमा समुदाय र अभिभावकहरूलाई पनि सहभागी हुने नीति ल्याइएको छ। चिकित्सा, नर्सिङ, सूचना प्रविधि लगायतका उच्च शिक्षाका विभिन्न विधामा हाल लगाइएको कोटालाई चालु आर्थिक वर्षभित्रमै पुनः मूल्याङ्कन गरी उल्लेखनीय वृद्धि हुनेछ। उद्योग तथा श्रम बजारमा चाहिने सिप प्रणाली विस्तार गरिँदैछ। शिक्षा क्षेत्रको लागि रु 218 अर्ब 30 करोड छुट्याइएको छ। सामाजिक सुरक्षा प्रणालीलाई झन उचित बनाई आर्थिक रूपले सामान्य नागरिकहरूलाई सक्नेले छोडौँ नसक्नेले जोडौँ भन्ने राष्ट्रिय अभियान सञ्चालन गरिनेछ। यसमा सामाजिक सुरक्षा भत्ता नलिने मान्छेहरूले आफ्नो इच्छा अनुसार नलिन पाउँछन्। नेपालभरिका दलित परिवारका बालबच्चाहरूको बालपोषण भत्तालाई डबल गरेर रु 1000 पुर्याइएको छ। सामाजिक सुरक्षाको लागि 1 खर्ब 20 अर्ब बजेट छुट्याइएको छ। काम गर्ने र काम दिने व्यक्ति श्रम रेजिस्ट्रीमा अनिवार्य आबद्ध हुनैपर्ने व्यवस्था गरिनेछ। गिग वर्कर्स जस्तै राइडर, डेलिभरी पर्सनहरूलाई पनि सामाजिक सुरक्षामा समेटिनेछ। लैङ्गिक हिंसा सम्बन्धी विभिन्न कानुनहरूलाई जोडेर एउटा एकीकृत विधेयक बनाइनेछ। नेपाललाई सडक बालबालिका मुक्त राष्ट्र घोषणा गरिनेछ, जसले गर्दा घर नभएका बालबालिकाहरूको राम्रोसँग व्यवस्थापन हुनेछ। सङ्घीय सरकारको नीतिअनुसार प्रदेश र स्थानीय तहहरूलाई वित्तीय समानीकरण अनुदान अर्थात् आर्थिक तथा विकासका असमानता हटाउन दिइने सहयोग, सशर्त अनुदान अर्थात् कुनै उद्देश्य पुरा गर्न दिइने अनुदान, विशेष अनुदान जुन आवश्यकता पुरा गर्न दिइन्छ र समपूरक अनुदान अर्थात् कुनै पनि प्रोजेक्ट पुरा गर्न दिइने अनुदान दिइनेछ। स्थानीय तहबीच काम र वित्तीय स्रोतको बाँडफाँड गर्ने National Natural Resources and Fiscal कमिसनको सिफारिसमा आउने आर्थिक वर्षको लागि प्रदेशहरूलाई रु 69 अर्ब 50 करोड र स्थानीय तहलाई 90 अर्ब 20 करोड समानीकरण अनुदान दिने व्यवस्था छ। समानीकरण अनुदान भनेको कुनै कम आय स्रोत भएको स्थानीय तहलाई सरकारले दिने आर्थिक सहयोग हो। सङ्घीय सरकारको आयोजनाहरू लागू गर्न प्रदेशलाई 39 अर्ब 72 करोड र स्थानीय तहलाई 206 अर्ब 8 करोड सशर्त अनुदान छुट्याइएको छ। नेपाल भिजिट वर्ष 2083 र आरोग्य वर्ष 2027 बनाउन तयारी गरिनेछ। संस्कृति तथा पर्यटन क्षेत्रको लागि 7 अर्ब 34 करोड विनियोजन गरिएको छ। सूचना तथा प्रविधि उद्योगलाई नयाँ इकोनोमिक इन्जिनको रूपमा अगाडि बढाउनका लागि यस्तो सेवाबाट हुने एक्सपोर्ट इन्कममा 50% ट्याक्स छुट दिएको छ। राजस्व अनुसन्धान विभागलाई खारेज गरी यसबाट हुँदै आएका कामहरू सम्बन्धित संस्थाहरूलाई दिइने व्यवस्था मिलाइँदैछ। कर मूल्याङ्कनको काम 3 वर्षसम्म गरिसक्नुपर्नेछ र यसमा काम सजिलो बनाउन एआई र ई असेसमेन्ट प्रणाली लागू गरिनेछ। अघिल्लो 4 वर्षदेखि सरकारी कर्मचारीहरूको तलब बढेको थिएन, तर त्यो 4 वर्षमा सामानको भाउ भने 17.3%ले बढेको थियो। त्यसैले अहिलेको सरकारले कर्मचारीको तलबमा 10% वृद्धि गरेको छ र राम्रो काम गर्ने कर्मचारीलाई मोटिभेट गर्नको लागि नयाँ तलबको 10% प्रोत्साहन भत्ता गरी टोटलमा करिब 21%ले बढाएको छ।
सरकारी कर्मचारीहरूको सबैभन्दा कममा 40,000 र बढीमा 1 लाखभन्दा बढी हुनेछ। यो तलब श्रावण 1 गतेदेखि लागू हुनेछ। यो बजेटको नीतिहरू देख्दा सरकारले अर्थतन्त्रलाई स्थिर गर्न र विकासलाई अगाडि बढाउन धेरै ध्यान दिएको जस्तो देखिन्छ। पूर्वाधार, रोजगारी र ग्रिन फाइनेन्स जस्ता एरियामा प्राथमिकता दिनु राम्रो प्रक्रिया हो। तर इम्प्लिमेन्टेसन गतिलो भएन भने नीति मात्रले रियल चेन्ज ल्याउन गाह्रो हुन्छ। इन्कम र एक्सपेन्डिचरको ब्यालेन्स मिलाएर ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटी बढाउन सक्यो भने यो बजेटले लङ टर्ममा पोजिटिभ इम्प्याक्ट दिन सक्छ। तपाईँलाई के लाग्छ? तल कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि गर्नुहोला।